भाइ, सुन गाउँलेहरू, बुझेको छ, सुनेको छ, तिमीहरूको पनि म यही हालत बनाइदिन्छु। बुझ्यौ होइन तिमीहरूले? भीमसेन खत्री हो मेरो नाम।
तपाईले यति सुनिसकेपछि सायद मैदान चलचित्रका डरलाग्दा भिलेन भीमसेन खत्रीको याद आयो होला। नेपाली चलचित्र क्षेत्रमा डरलाग्दा भिलेन भनेर चिनिनुभएका उहाँको वास्तविक नाम भने मुकुन्द थापा हो, जो फिल्ममा मात्र नभएर रियलमा पनि बाहिर निस्किँदा मानिसहरू डरले भाग्ने गर्छन्। आज हामी उहाँकै घरमा आइपुगेका छौँ र फिल्मका डरलाग्दा भिलेन वास्तविक जीवनमा भने आखिर कस्तो हुनुहुन्छ त, उहाँकै मुखबाट सुनौँ। आज मैले उहाँसँगै कुराकानी गरेको छु। त्योभन्दा अघि उहाँलाई सम्मान स्वरूप यो भिडियो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यदि हाम्रो च्यानल स्मार्ट टिभी सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अब भनेपछि आउनुहोस् उही नेपाली चलचित्रका डरलाग्दा भिलेन मुकुन्द थापासँग गरिएको कुराकानीतर्फ लागौँ। दाइ, तपाईँलाई स्वागत छ स्मार्ट टिभीमा।
धन्यवाद, धन्यवाद।
तपाईँलाई मुकुन्द थापा भन्नु कि भीमसेन खत्री?
अब मेरो वास्तविक नाउँ चाहिँ नि मुकुन्द थापा हो, होइन? अब यो चलचित्र मैदानले गर्दाखेरि चाहिँ मेरो नाउँलाई पनि बिर्साइदियो। जहाँ जान्छ सबैले भीमसेन खत्री, भीमसेन खत्री भन्छ। नाउँलाई मात्र त बिर्साइदिएको होइन, मेरो कास्टलाई पनि बिगारिदियो क्या। मेरो कास्ट त म त थापा हो नि, तर खत्री बनाइदियो हगि। नाउँ चाहिँ मुकुन्द थापा, तर भीमसेन खत्री बनाइदियो क्या।
अहिले पनि धेरै झोकिनुहुन्छ भीमसेन खत्री नै होला भनेर, होइन? त्यस्तो केही रमाइलो घटना छ?
अब त्यस्तो त खासै केही होइन, होइन? मलाई चाहिँ नि अब बानी परिसक्यो क्या। भीमसेन खत्री भन्दा नि मलाई नै बोलाएको होला, मै होला जस्तो लाग्छ। र अहिले धेरै मेरो दर्शकहरूमा पनि के लागेछ भने ऊ चाहिँ नि भीमसेन खत्री नै हो। अब मलाई जस्तो प्रकारको नाउँले सम्मान गर्छ, म त्यसमै खुसी रहन्छु।
अहिले चाहिँ अब चलचित्रमा पनि देखिनु भएको छैन, होइन? केमा व्यस्त हुनु?
चलचित्रमा चाहिँ नि नदेखिनुको कारण चाहिँ नि मैले धेरै इन्टरभ्यूहरूमा भनिसकेको छु है। मेरो चाहिँ नि अलिकति घुँडाको समस्याले गर्दाखेरि घुँडामा अलिकति समस्या देखिएको थियो, त्यसले गर्दाखेरि म अलिकति रेस्टमा थिएँ, होइन? दर्शकबाट अलिकति टाढा भए जस्तो लागेको हो। तर म दर्शकबाट टाढा चाहिँ हुन सक्दिनँ, न दर्शकको मायाबाट, न दर्शकबाट, न चलचित्रबाट, म कहीँबाट पनि टाढा हुन सक्दिनँ, होइन? मेरो त्यो आफ्नो उपचारको क्रममा केही समय मैले रेस्ट गरेको र यो ग्यापमा चाहिँ म आफ्नै चाहिँ नि काममा, आफ्नै व्यवसायमा, आफ्नै कामहरू छन्, विभिन्न कामहरू छन्, मेरो पनि कामहरू छन्। चलचित्रले मात्रै हाम्रो नेपालमा चाहिँ चलचित्रले मात्रै आफ्नो जीवन चलाउन अलिकति गाह्रो पनि छ। आफ्नो केही न केही व्यवसाय गर्नुपर्छ र म चलचित्र नखेल्दा पनि म आफ्नो व्यवसायतिर चाहिँ व्यस्त छु र विभिन्न।